यो रातिको बसाइ यस्ता बस्नुपर्ने, यता धान रुङ्नु पर्दैछ,
भन्नु।
धान रुङ्नु पर्दैछ। यहाँनिर दुलो बनाउँदै हुनुहुन्छ, मिलाएर बनाउनु पर्यो दुलो।
कहाँ कहाँ पठाउँछ होला नि यसले भिडियो गरेर।
हाम्रोतिर जसले जसले हेर्छ, यहाँ हाम्रो गाउँ उता पुरै उज्यालो छ, चिसो भयो।
मेरो अहिले आँखाबाट आँसु आयो। हाल्यो।
माथि चन्द्रमा टिलिलिलिलिली टल्किरहेछ। आकाशमा यस्तो छ, चिसो चिसो छ मौसम। हेर्नु त दुःख पाएको हामीले। यहाँ गाडी घर बनाउँदै हुनुहुन्छ, घर बनाउन पनि थाहा छैन कसरी बनाउनु हो। मुठो भए पो घर बनिन्थ्यो त,
मुठो भएपछि राम्रो हुन्थ्यो। मुठो छैन। आगो बालेर अघि तापिसकिहाल्नु, फेरि बालेर ताप्नु पाए हुन्थ्यो।
लाइटर होला नि।
छ होला।
खुकुरीले चाहिँ किन ल्याउनु, सुरक्षा हुन्छ भनेर?
हजुर हजुर, सुरक्षा नै हुन्छ अरे, भरिसक्यो हतियार सिरानमा राख्नु अरे नि त्यस्तो भन्छ।
खुकुरी सुरक्षा हुन्छ।
भूत प्रेत आउँदैन।
ए बुवाले लाउनु भएको रहेछ गीत। अब त्यो गीत लगाएपछि यहाँ हाल्न मिलेन नि, गीत बन्द गरेर हाल्नुपर्छ।
मिलेन, मिल्दैन।
त्यो गीत हाल्यो भने त कपिराइट हान्छ नि त, पैसा तिराउँछ।
अँ, त्यो गीत त आउँदैन। आउँदैन, कतिखेर आउँछ नि त्यो गाडी।
हालेर फेसबुकमा हालेर आगो बल्दै आउँछौँ हामीहरू। आगो यहाँ एक्लै बस्नुपर्ने स्थिति छ। आजको दिन कसरी कटाउनु नि, धुवाँ भतभती निस्क्यो आगो।
हाल्छ कि सबै ओढ्ने।
युट्युबमा हाल्छु।
यसरी उज्यालो बाल्यो भने को को आएका छन् देख्छ नि परबाट जङ्गल। मलाई मोबाइल बोकिदिनु है, कहाँ बोक्नु?
ए
त्यो मान्छे आयो भने त म गएँ जान्छु।
को आउँछ र, आउँदैन।
ऊ त्यो टर्च त बल्दैछ,
कहाँ बल्ल फेरि?
देख्दैनस् बाटामा। बाटामा कि खेतको आलीमा हौ।
म त आगो बलेको मात्रै देख्छु मजाले हुरहुरी।
कस्तो मजाले निधारमा तातो भयो।
हाम्रो जाडो छ नि है, राति 10 बजे यसरी बस्नु परेको छ। कहाँ हो कहाँ, भोलि बिहान क्याम्पस जानुपर्ने भगवान्।
यसले यो कहाँ पठाउँछ होला?
ए भोलि अलिक सकिएपछि मात्रै हाल्ने, सबै कुरा गरिसकेपछि मात्रै हाल्ने हो नि त यस्तो त।
ए साँच्चै त उहाँ हेर्नुभयो कि हेर्नु भएन त गीत, ए गीतहरू कीर्तन उहाँ मावलामा
कसले है भने हेर्नुभयो होला नि।
युट्युबबाट हेर्नु है भनेको छ। पुरानोहरूको त राम्रो थियो, फेरि कीर्तन राम्रो लागेको थियो। बुवा पनि नाचेको राम्रै सुहाएको थियो।
कहाँ पुरानो हौ?
अनि हाम्रो पुरानो तेरो बाबा नाचेको राम्रै सुहाएको थियो त त्यो।
ए अँ
यसो हेर्नु आउनु पर्यो,
राम्रै छ नि त।
हेर्छु हेर्छु भन्नुहुन्थ्यो।
ए गीतले बाल बजाएपछि यो रेकर्ड गरेको अर्थ। र अशोकजी यहाँ हुनुहुन्छ, आजको मुख्य व्यक्ति नै अशोकजी हो, प्रायोजक। अनि के छ त खबर?
ठिकै छ। के
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सब्सक्राइब गरिदिनु, एकदम लाइक कमेन्ट सबै गरिदिनुहोस्।
अनि अरू? हस्,
होइन, अब
बाइक भएकोले जाउँ भन्दैन।
2-3 वर्ष बस्नु म ल्याउँछु।
बाइक साइक किन्नुपर्छ नि भोलि।
अब एकचोटि विदेश गएर हुँदैन।
अहिले यहाँ बस्नु पुग्छ।
हाम्रो मित्र शिरोमणिहरू।
अस्ति त विदेश जान्छ होला। मलाई दुइटैले पेसा।
छोरीलाई धेरै सजिलो छ नि विदेश जान पनि।
ए छोरी मान्छेलाई त्यति सजिलो नि।
त्यस्तो
इन्टरभ्यूमा छोरालाई फालिदिन्छ, छोरीलाई उनी हतपत तान्छ।
ओहो छोरी केटी अबै।
अब हेमन्त भिडियो बनाएर भरे हालिहाल्छ नि।
म्यारिज भिसामा जाने होला नि त।
बिर्को खाँदै खाँदै आयो हेमन्त दाजुको पहिलेदेखिको बानी।
बिर्को चाहिँ छोपेर
बिर्को चाहिँ टोका टोकै गर्नु।
ए बाहिर बाहिर हाँस्छ, भित्र त रोएको छ नि तिम्रो मन पनि, बुझ्छु नि म।
को
तिमी नि सानो मात्र खेल मैदान छैन, यो खेल मैदानको कहिले उचित।
मलाई किन रुनु? बोरा छेडिसक।
के अरे
को यत्रो ठुलो मान्छे
ठुलो मान्छे, म ठुलो मान्छे देखिनँ त। खै
घन्टी जान्छ त नि बुलेटमा।
विदेशबाट आएका होला नि।
को
खै को हो को तिमीलाई को थाहा हुन्छ। ए पानी हाल्दै हुनुहुन्छ समाजसेवा। यहाँ आएको मिटिङ चल्दैछ, मिटिङ बैठक मस्तोसँगले। अरे पैसा पनि थालिसक्यो।
पैसा आउनु थाल्यो। लु आज पार्टी खानुपर्छ यसो 10
छैन आउनु थालेको। ए हाम्रो नेपाल दर्शनको हिरो, नेपाल दर्शनको हिरो, नेपाल दर्शनको हिरो हो नि त।
हेमन्तजी राहुल फेरि भिडियो बना। सर्टकट जाउँ कि जाउँ?
बाइकमा छ ऊ आफ्नै,
के छ? सर्टकट जाउँ कि सिधै?
त्यो पनि हाम्रो लागि बाइक।
सर्टकट जाउँ कि सिधै?
यो हाम्रो गुप्त मार्ग देखाउँदैछु आज तपाईँहरूलाई आदरणीय दर्शकहरू।
भिडियो नगर।
यो भनेको गुप्त मार्ग हो। आजको यस यात्रालाई सुमधुर बनाउँदै हुनुहुन्छ मेरो प्रिय अशोक आचार्यज्यूले। मित्रहरू, ए ए लड्यो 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 लड्यो, ए लडिएन
घोप्ला
अरे खोलामा गएर भ्लग बनाउँला नि फेरि।
आउँदै हुनुहुन्छ।
घोप्ला यहाँ त पुरै सुरुङ्गै रहेछ।
कस्तो बाटो हो यो, खै त
खाल्टो छ नि बिच बिचमा यसो हेरेर।
ए घन्टी छैन रे।
आइके मरल्छु रे।
सानोतिर छैन नि, ठुल्ठुलो खाल्टो छ नि, अलिक हेरेर कुदा।
ओए लडिन्छ लडिन्छ अशोक, लडियो भने त मरियो नि।
लडिँदैन, म लड्छु। राहुल लड्ला नि हेर्नु त्यहाँनिर।
ए कस्तो बाटो यार, आइके यस्तो बाटो,
फेरि हेमन्त दादा हेलो गाइस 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 भन्दै पल्टेर।
फेरि तोफान कुदाउँछ। ए खै बाटै छैन, गाडीमा साइकल कुदाएर यो बाटो आलीमा साइकल चिसो भयो त हृदय नै। लडियो लडियो नघुमाउन।
बाटो
ए खोला आली आली कजला खोलाको टिलामा
वाट्सअप गाइस भन्दै जाला नि फेरि।
वाट्सएप नम्बरै छैन।
हाल्नु नि
ए
दादालाई खसी बनाउनु।
ए त्यस्तो नबोल न। ओइ लडियो लडियो अशोक, कतै हाल्यो, म ओर्लिन्छु बाबा।
ओर्लेको छैन नि,
हेमन्त दादाको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला।
ओइ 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 साइकल के हो यस्तो?
लडिँदैन कि के नाटक गरे?
होइन र पनि मलाई कस्तो दुखिसक्यो।
खाल्टो छ त्यहाँ त खाल्टो अलिक हेमन्त दादाको फेरि खाल्टो जाला।
भिडियो नबनाउनु।
नल्याउनु नल्याउ हान्नु पर्छ। म उत्रिन्छु अशोक, उत्रिन
ओइ कुदा कुदा, ओइ पल्टेर त्यहाँ खाल्टो छ। राम्रो कुरा,
दुलै दुला यस्तो बाटो पनि आउने हौ।
भ्लग इन्ट्रेस्टिङ हुन्छ।
भ्लगमा के के बोलो बोलो टुट टुट पनि हाल्न नपाइकन।
भोइस ओभरै गर्नु परेन, त्यत्रो आवाज हुन्छ।
यहाँ हेर्न यस्तो बाटोमा म मर्दिनँ थिएँ, आज म के हुन्थेँ यहाँ साइकलमा थियो भने। बर्खिया कति छिटो कुदाएको, म 3 नम्बरसम्म कुद्दै आउनु आउँदैछु रे। ए धन्नै यहाँ उखु भनिएन।
भिडियो बन्द गर्नु न, यसो गफ गर्दै जाउँ, रमाइलो गरौँ भनेको त।
यो पनि रमाइलो हो त अनि।
भिडियो बन्द गर्नु नि त।
राम्रो बोलाइ
म चाहिँ फेरि हेर्छु नि,
त्यो पनि भनेको आउने हो। यस्तो बाटोमा आएर यो कहाँ हो यो, हेर्नु त।
म चाहिँ मास्क लगाउँछु, भिडियो बनाउँछु नि।
हाम्रो गाउँको यस्तो दुर्लभ दुर्लभ बाटोहरू हेर्दै हुँदैछ आदरणीय दर्शकहरू। कजला खोला किनारमा छौँ।
हेलो गाइस,
राजेश डन, तपाईँको पनि युट्युब छ नि?
छैन हौ मेरो त च्यानलमै छ, थाहा छैन त कसैलाई बनाएको होइन।
ए बन्द गरौँ न भिडियो।
के गरेर आयो हौ? ए ल यता फर्क न।
दिए भरवा दिए आ काल्हि जेबै, कल्हे जेबै, कल्हे एबै।
उठेर छोड्नु आफ्नो काम गर्नु।
अशोकलाई के के लाउनु परेको राजेश अशोक के के हो, के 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 हो यस्तो? यो के टोपी हो यो त? कहाँ लाउने टोपी पो त?
नहि सुनू ने,
कतिखेर लाउँछन् थाहा छ?
भए गेल छै तऽ चलि जेबै, नहि हेतै तब कतहु बात हेतै।
कतिखेर लाउँछन् यस्तो टोपी? कतिखेर लाउँछन् यस्तो टोपी?
नगरेपछि
होइन होला, अस्पतालमा लाउने टोपी लाउनु।
हुन्छ हस्पिटलमा।
एक बेर कॉल करू ने, की कहै छै।
ल भयो नि होइन, चित्त बुझ्यो नि।
बुझिहाल्छु, चित्त
आमामा दुला के गर्नुभएको यस्तो?
हँ, तऽ भए गेल छै तऽ कहू ने कि आइए पठा दै छियौ, काल्हि जाय लए नहि सकतै कनिटा,
ऐ यो कस्तो खालको विधि हो?
आइए चलि जेबै एखन भोलबा रात रहि जेबै, भोरबा चलि एबै।
मेरो टाउकोमा त यस्तो कहिले गरेको छैन त।
ए लाने यो यस्तै।
अपरेसन अशोकको हुँदैछ, बेहुला हुन आँटिसक्यो।
हेलो, नचलाउनु न त्यो
ए सरी सरी सरी, अलिक माया लागिहाल्यो क्या, त्यही भएर सुनसुन मन लाग्यो।
कति त्यो।
टाउको माथिको शल्यक्रिया। इह लगेल छी जोकर बानी।
अनुहार कस्तो बनाएको, दुख्छ कि क्या हो?
कस्तो गन्ध लाग्छ
यहाँनिर बिजोग छ, यो कपालमा के के लाउनु परेको यो।
छिटो आऊ।
आज मलाई अशोकले 50 रुपियाँको चाहिँ मजाले हिँडाइसक्यो।
के गर्ने,
50 रुपियाँको हिँडाइसक्यो मलाई।
के ल्याएको?
50 रुपियाँको हिँडायो भनेको बोकाको कोनि के जस्तो छ, मकैको जुको जस्तो छ।
खोला भएको होला नि त यो त।
नखोलिकन गर न, लाग्छ।
केमा लाग्छ?
खै के हो? वाह, तिम्रो पनि इतिहास बन्ने हो भाइ। आज कति गते पो हो? 18 गते होइन? ए होइन, 5-4 गते होला। दुख्दो रहेछ। भगवान्।
यहीँ धोइदिएर लाग्नुपर्ने होला नि खै। छैन, 150 रुपियाँ छ जम्मा।
के होइन, आइज न मुले। साला 300 रुपियाँको कपाल काट्छस्, 150 रुपियाँको बोल्छ कि
अनि
ल
मुलाको छ क्यास।
नपढिकन दिन सकिने भयो आज चाहिँ। के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ नि? ए धेरै वर्षपछि भेट भएको तपाईँसँग त।
गिलास होला हौ त। कति दिन्छ अहिले?
ए के अरे यो चक्लेट
90 रुपियाँ। 30 रुपियाँले।
गर्न कति भयो?
त्यहाँ आए आमा। यी गौ माताले लिएर जाँदैछु घर। हाम्री गौ माता कामधेनु उपर हाम्री माता, यी गौ माता यहाँ म